नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
लसो फ्याफुल्ला, नमस्कार यहाँहरू सबैजनालाई। आजको विषयवस्तु त यहाँहरूले बुझिसक्नुभयो होला शरिनले कुन विषय उठाउँदैछ आज भन्ने विषयमा। कुरा कहाँबाट सुरु गरौँ, कसरी यहाँहरूमा मेरो आफ्नो भनाइहरू राखौँ, म आफै आज अलमल्ल परेको छु। जहिलेदेखि यो कुराहरू मैले सुने तहिलेदेखि। अस्ति अफलाइन म्यासेज आएको रहेछ, मेरो दिदीको लागि उद्धार गरिदिनु पर्यो शरिन दिदी, रवि लामिछानेसम्म यो कुरा पुऱ्याइदिनु पर्यो भनेर मलाई म्यासेज आएर रहेछ। आएर बुझ्दाखेरि के हो कस्तो हो भनेर मैले बुझ्दाखेरि उनको दिदी चाहिँ कुवेतमा विपत्तिमा परेको रहेछ र पछि एम्बेसीले सेल्टरमा राखेको रहेछ भन्ने कुराहरू थाहा पाएँ। र यसै विषयमा गहिरिएर जाँदा जाँदै मैले यति डरलाग्दो, यति डरलाग्दो खाडल देखेँ। त्यो खाडलभित्रबाट हाम्रो नेपाली चेलीबेटीहरू हात उठाएर चिच्याइरहेको छ, चिच्याइरहेको जस्तो मैले महसुस गरेँ कि अब खै अब के भन्ने, बडो दर्दनाक पीडाहरू मैले महसुस गरेँ त्यो दिन। म त्यो दिन सन्चो पनि थिएन। जब मैले त्यो कुराहरू उठाइसकेपछि मसँग कुवेतबाट धेरै मान्छेहरू, साथीहरू मसँग सम्पर्कमा आउनुभयो र मलाई उहाँहरूले यति भिडियोहरू, फोटोहरू, ती दलालहरूको पूर्ण जानकारी सबै मलाई इनबक्समा आइसकेको छ। तर त्यो हेर्दा, फोटो हेर्दा, त्यो जानकारी हेर्दा कस्तो लाग्छ भने हाम्रो नेपालीहरूमा वास्तवमा यो हामी जति पनि नेपालीहरू प्रवासमा छौँ, हामी गोर्खालीको सन्तान, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर जुन एउटा उच्च हिमाल जस्तो शिर, हिमालले ठडाएको शिर गौतम बुद्ध भगवानले दिनुभएको जुन एउटा उच्च सम्मान आज ती दलालहरूले गर्दाखेरि हाम्रो शिर निहुरिएको छ। आज देशको लागि हामीले के गरौँ भन्दाखेरि भनेर रातो दिन खटिरहँदा गरिरहँदा ती हाम्रो प्रयासहरू, सकारात्मक प्रयासहरू आज निरर्थक भएको महसुस मैले गरेको छु। कि अब हेर्नुहोस्, नेपाली त्यहाँनिर यस्तो दबदबा रहेछ नेपालीहरूको, नेपालीहरूले नै नेपाली चेलीबेटीहरूलाई दसैंमा बेच्न राखेको पशु पन्छीहरूलाई मोलमोलाई गरेर राखेको हुन्छ नि, हो त्यस्तै गरेर मोलमोलाई गरेर चाहिँ महिलाहरूलाई बिहान अपार्टमेन्टबाट निकालेर अफिस डुलाउँछ अरे, अनि कुवेती आएर यति दिनार यति दिनार भनेर भन्छ अरे, अनि त्यो अनुसार लिएर जान्छ अरे। कतिले घरमा लगेर त्यो तँलाई मैले किनेर ल्याएको भनेर भन्दो रहेछ। किनेर ल्याएपछि त त्यो पशुलाई त जे पनि गर्न सकिँदो रहेछ नि त है। भनेपछि यस्तो अब ती कुवेतीहरूको अगाडि नेपालीले लछारपाटो गरेर पिट्ने, दलालहरूले कुटपिट गर्ने सम्म पनि गर्दो रहेछ। जब नेपालीहरूले नै ती महिलाहरूलाई आरक्षण दिनुको साटो कुटपिट गरेर कुवेतीलाई बुझाइदिन्छ भने त्यो कुवेतीले कसरी त्यो नेपाली ती महिलाहरूलाई, ती सोझा सिधा महिलाहरूलाई चाहिँ एउटा मानवता देखाउँछ होला? तपाईँ आफै भन्नुहोस् त। जब आफ्नै मान्छेहरू एउटा नेपाली भएको नाताले, एउटा नेपाली भएको नाता, एउटा दाजुभाइ दिदीबहिनीको नाताले प्रवासमा एउटा शरीरलाई सबैले चेलीबेटीको नाताले मलाई हेर्नुहुन्छ भनेपछि मैले पनि एउटा दाजुभाइको नाताले, नेपाली भएको नाताले, दाजुभाइको दृष्टिकोणले मैले यहाँहरू सबैलाई हेर्छु भनेपछि आज ती दाजुभाइहरूले नै मासु, ती चेलीबेटीहरूको काँचो मासुको मोलमोलाई र चमडीको त्यो यौन शोषण गर्नुलाई छाला बेचिरहेको देख्दाखेरि नि धिक्कार छ तिमीहरू जस्ता नेपालीहरू भएर जन्मिनु हो त तिमीहरू त अभिशापै हो हाम्रो लागि। वास्तवमा नेपाल र नेपालीको लागि तिमीहरू अभिशापै हो। धिक्कार छ तिमीहरू बाँच्नु भन्दा त तिमीहरूलाई त वास्तवमा मेरो बदुवा लाग्ने हो नि त। म यस्तो बदुवा दिन्थेँ कि ठहरै तिमीहरूको किरा परेर मर्ने सम्मको बदुवा दिन्थे तिमीहरूलाई।
तर म मान्छे हो, मसँग कुनै पनि त्यस्तो तन्त्र मन्त्र छैन जसले गर्दाखेरि मैले तिमीहरूलाई एउटा श्राप दिउँ, बद्दुवा दिउँ। यदि मसँग शक्ति हुने भइदियो भने वास्तवमा तिमीहरूलाई मैले एक एक गरेर मैले श्राप दिएर तिमीहरूलाई जिउँदै किरा परेर झर्ने पारिदिन्थेँ होला। तर मसँग त्यो छैन शक्ति। तर मैले भन्ने भनेको त यही हो, सामाजिक सञ्जालबाट मैले कराउने हो, आफ्नो पीडालाई मैले बाहिर निकाल्ने हो। जसले सुन्छ सुन्छ, सुन्दैन खिल्लीमा उडाउला, हाँसेर उडाउनुहुन्छ, it's okay, मलाई भन्नु केही पनि छैन। तर यो शरीरको मात्र पीडा होइन, यो 3 करोड नेपाली जनताहरूको समस्या हो। आज नेपाली चेलीबेटीहरूलाई खाडीमा बेची, आज कुवेतमा हेर्नुहोस्, अधिकांश नेपालीहरू खालि कुवेतमा मरिरहेको छ। किन थाहा छ तपाईँहरूलाई? कुवेतीले पिटेर लखाड्छ नि, कुवेतीले पिटेर सख्त घाइते भएपछि सेल्टर लिन नेपाली कहाँ आउँदाखेरि त्यही नेपालीले फेरि कोठाभित्र लगेर टोयलेटमा लगेर भक्कु पिट्दो रहेछ। आज फोटोहरू सार्वजनिक भइरहेको छ मेरो वालमा, इनबक्समा मलाई आइरहेको छ। एउटा आम्बो हमाल भन्ने चेलीलाई त अस्ति आज 3-4 दिन भयो, उसलाई एउटा हस्पिटलमा आइसियुमा राखेको मान्छेलाई जबरजस्ती 3-4 जना गुन्डाहरू लिएर आएर त्यो रिता गिरी भन्ने र अर्को के हो उसको श्रीमान, त्यसको श्रीमान र एउटा रिता गिरी भन्ने त्यो दलालनी, एउटा आइमे भएर आइमेको मासु बेच्ने दलालनीले ती चेलीलाई त्यो आम्बो हमाललाई रातारात मुम्बईमा लगेर फेरि बेचिदिएछ। त्यो अशक्त शरीरलाई बेचेर के पायो भगवान, के पाउँछ तिमीहरूले? म त यही पो अचम्म लाग्छ। हामी रातों दिन दुःख गर्दाखेरि त हामीलाई पुगिरहेको छैन, मासु बेचेर नेपाली जनताको चेलीबेटीको आँसु मासु छाला बेचेर तिमीहरूले कुन चाहिँ संसारमा महल खडा गर्दैछ, म आफूलाई पनि अचम्मितै लागेको छ। त्यो घोडा गाडी किनेर तिमीहरूले कहाँ चाहिँ मर्दाखेरि काँधो बोकेर जान्छ? दलाली अपराधीहरू हो, बुवासोहरू हो तिमीहरू। अलिकता मानवता नभएको एउटा आइमे भएर आइमेको छाला बेच्ने, बरु आफ्नै छाला बेचेर खाउ न यार, अरूको छाला किन बेच्नु? आज सुन्दैछु त्यो त्यहाँको चेलीबेटीहरूले को कुरा सुन्दाखेरि भारतीय एजेन्टहरूले कहाँ गएर सेल्टर लियो भने बरु उनीहरू संरक्षण हुन्छ अरे, आफू सुरक्षित भएको महसुस हुन्छ अरे। तर नेपालीका सेल्टर लिएर गयो भने नेपाली दलाल एजेन्ट बुवासो गिद्धहरूका गएर सेल्टर लियो भने चाहिँ कतिखेर मरिन्छ थाहै हुँदैन, त्यस्तो त्राइमाम छ अरे। भनेपछि यी बुवासाहरूलाई, यी गिद्धहरूलाई लुकाएर राख्ने संस्थाले आजसम्म किन ती गिद्धहरूलाई चाहिँ कारवाही गर्न सकेको छैन? आज म सिधै आज यो सामाजिक सञ्जालबाट शरिन ख्युङ्वाले आज आवाज उठाइरहेको छ। एनआरएनए भनेको के हो? एनआरएनए भनेको के त गुन्डा हो, गुन्डाको संगठन हो। नेपाली चेलीबेटीको छाला बेचेर चमडी बेचेर खाने संगठन हो तपाईँहरूको एनआरएनए भनेको। श्रमिकहरूलाई भिसा दिलाइदिन्छु भनेर पैसा ठग्ने संगठन गिरोह हो तपाईँहरूको एनआरएनए। होइन भने आज कुवेतको अध्यक्ष त्यो अर्जुन तामाङ भनाउँदा दलाललाई तपाईँहरूले ठाडो आदेश दिएर कारवाही गराउनुहोस्। आज सबभन्दा डरलाग्दो दलाल भनेको अर्जुन तामाङ, तामाङको नाउँमा कलङ्क त्यही रहेछ। सबभन्दा त्यसैबाट फैलिएको गिरोहहरू धेरै छन् आज मेरो इनबक्समा आएको। यदि मेरो बसमा हुने भए र मेरो हातमा कानुन हुने भइदिएको भए वास्तवमा सबलाई म कहाँ आएको जति जति पनि छ नि ती सबलाई मैले कानुनको कठघरामा ल्याएर अनुसन्धान गरेर म ठिङ्ग्रोमा जिन्दगीभर म सडाइदिने म पावर राख्थेँ होला। तर मसँग त्यो पनि छैन। हुनेहरूले बिगेको छ, जति पनि हुने कानुन हात कानुन बोक्नेहरू सबै ती दलालहरूको माफियाको हातमा बिकेको छ हाम्रो नेपालको कानुन। र त आज खुल्लम खुल्ला चेलीबेटी बेचबिखनमा छाती फुल्लाएर हिँडेको छ। एनआरएनए जस्तो गरिमामय संस्थाको बिल्ला भिरेर आफू अध्यक्ष भएर 4-5 गुण्डाहरू भिराएर कुवेत जस्तो ठाउँमा गुण्डा भएर हिँडिरहेको छ। भनेपछि तपाईँहरू आफै सोच्नु होला, नेपाली भनेको यही हो। नेपाली हामी प्रवासमा किन जान्छौँ? आज इजरायलमा म किन आएको छु? म त श्रम गर्न आएको।
संस्थामा आबद्ध किन छु भन्दाखेरि आफ्नो समाजलाई, आफ्नो समुदायलाई, आफ्नो राष्ट्रलाई सेवा गर्नलाई हामी बसेको हो। तर यो होइन संस्थाको खोल ओढेर चेलीबेटी बेच्ने, भ्रष्टाचार गर्नको लागि संस्थामा आबद्ध भएको होइन। त्यो गरिमामय संस्थाको पदको एउटा त्यो बोकेर चाहिँ चेलीबेटी बेच्न बसेको कोही होइन, हुँदैन। तर प्रायः जसो यो कुवेतमा भएको जति पनि संस्थाहरू छन् ती संस्थामा आबद्ध हरेक दलालहरूले संस्थाको खोल ओढेर नेपाली चेलीबेटीहरू बेच्ने काम गरिरहेको छ। आज रवि लामिछानेले जति पनि लिएर आएको छ नि चेलीबेटीहरू, त्यो त एउटा केही पनि होइन। त्योभन्दा कतिौँ गुणा चेलीबेटीहरूलाई उद्धार गरेको साथीहरू मैले भेटेँ। रवि भाइसँग के अरे सञ्चार माध्यम छ, त्यसले गर्दाखेरि धेरै राम्रो भइरहेको छ, उहाँबाट धेरै कामहरू भइरहेको छ। तर सञ्चार माध्यमभन्दा बाहिर बसेर समाजसेवा गर्ने साथीहरूले धेरै नेपाली चेलीबेटीहरू पनि उद्धार गरिरहेको छ। र एउटा कुरा के पनि मलाई भन्न सुन्नमा आएको छ भन्दाखेरि जुन अब आज चाहिँ कुवेतमा एउटा महिला झुन्डेर मरी भनेर समाचार आउँछ, तर त्यो महिलाको लास नेपालमा पुग्दैन रहेछ, परिवारका पुग्दैन रहेछ। त्यो मर्यो भनेर चाहिँ आउने समाचार बाहिर, तर कहाँ मर्यो भनेर त्यो लास चाहिँ अहिलेसम्म नेपालमा पुग्दैन रहेछ। त्यो सबै दफनाइदिँदो रहेछ, गाडी दिँदो रहेछ, फ्याँकिदिँदो रहेछ। गिद्धलाई मासु जिउँदो हुन्जेल मासु लुस्न लगायो, मरेपछि गिद्धलाई मासु लुस्न लगाइदो रहेछ ती दलालहरूले। थुक्क आज तिमीहरूलाई म त तिमीहरू मेरो अगाडि हुने भए तिमीहरूको मुखमा थुकिदिन्थेँ। आज यसै सञ्जालबाट म थुक्न चाहन्छु तिमीहरू जस्ता दलालहरूको मुखमा। शरम गर, अलिकता शरम गर। नेपाली चेलीबेटीहरू, एउटा महिला, तिम्रो पनि घरमा आमा छ, दिदी छ, स्वास्नी छ, छोरी पनि होला। एकचोटि तिमीहरूको स्वास्नीलाई, छोरीलाई, आमालाई कुवेतीको हातमा बेचेर हेर, त्यतिखेर तँलाई कति पीडा हुन्छ नि, त्यो पीडा महसुस गर। श्रमजीवी महिलाहरू तेरो पिटाइ खानुलाई त्यो कुवेतमा गएको होइन। तैँले तिमीहरूले काम दिन्छ भने देऊ, देऊ, ठिकै छ, लिएर गयो, काम गर्न देऊ, काम गर। तर कुटपिट गरेर मार्ने, दलाली गर्ने, गुण बन्दुक भिरेर, खुँडा बोकाएर, खुकुरी बोकाएर अर्काको देशमा, त्यो कसलाई हो? आफ्नै चेलीबेटीलाई त्रास देखाएर के पाउँछ तिमीहरूले? भोलि त आउने नेपालमै होइन, तिमीहरू कहाँ जान्छ? र यो कालो धन्दाले तिमीहरूलाई कतिन्जेल थेक्छ? म एकदमै एकदमै यो जुन एउटा नेपाली चेलीबेटी कुवेतमा नेपाली चेलीबेटीहरूको त्रास मैले सुने, म आफू सन्चो पनि छैन, यहाँहरूले देखिराख्नुपर्छ मेरो भोइस एकदमै बिसन्चो भोइस छ। मलाई रात सन्चो नहुँदा नहुँदै पनि मैले अहिले यस विषयमा रातभरि मैले सबसँग मैले सम्पर्क राखेर चाहिँ यस विषयमा मैले समन्वय गरिराख्नु परेको छ। यति त्यो खाडल मैले खाडल सम्झेको छु, खाडल भित्रबाट कुवाबाट चेलीबेटीहरूले हात उठाइरहेको छ, शरिन मलाई बचाइदेऊ, शरिन मलाई, यस्तो भनेको मैले पीडा महसुस मलाई लाग्छ। तर मेरो हातमा केही पनि छैन, म त आँसु मात्रै चुहाउन सक्छु, तर मेरो हातमा केही पनि छैन। न पावर छ, न बदुवा दिने शक्ति छ, न श्राप छ, न के भन्छ नि, मैले सानोमा हेर्थेँ फिल्महरूमा के अरे शक्तिको प्रदर्शन हेर्थेँ, तर त्यो पनि मसँग छैन। म त एउटा साधारण मान्छे, म कराउनु र आँसु चुहाउनु बाहेक मैले के पनि गर्न सकेको छैन। तर यसै अनुसार मैले यही भन्न चाहन्छु, जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, प्लिज तपाईँहरू खाडी मुलुकमा गएर दुई पैसा कमाउँछु भनेर सपना देख्नुहुन्छ भने बुझ्नुहोस्, तपाईँको छाला र तपाईँको मासुको सौदा हुँदैछ है। त्यो ठाउँमा हिसाब लिइसकेछ, मोलमोलाई भइरहेको छ भनेर बुझ्नुहोस्। यदि तपाईँहरू साँच्ची नै तपाईँको चमडी बेच्नलाई तपाईँ जानुहुन्छ भने जानुहोस्, त्यसपछिको आपत्तिमा नेपालीलाई नसम्झिनुहोस्, मलाई सहयोग गरिदिनुहोस् भनेर तपाईँले नभन्नुहोस्। तपाईँ बाँच्नुहोस् मर्नुहोस् हामीलाई मतलब छैन, किनकि हामीले सचेत गराउने हो तपाईँहरूलाई। सचेत गराउँदा गराउँदा पनि तपाईँहरू आफ्नो श्रीमतीलाई अथवा जानी जानी त्यो भड्खालोमा तपाईँहरू आफै पर्न जानुहुन्छ। दलालको मिठो मिठो कुरामा लागेर तपाईँहरू के अरे सपना, हरियो नोटको बिट्टाको सपना देख्नुहुन्छ भने नि त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर पनि सचेत हुनुहोस्, सचेत हुनुहोस् र आफ्नो देशमा आफ्नो छोराछोरीको अगाडि अथवा आफ्नो घर आँगनमा त्यो 1-1.5 लाख रुपियाँ लिएर तपाईँले लिएर जानुहुन्छ भने नि बरु त्यो पैसाले बाख्रा पालन गर्नुहोस्, सुँगुर पालन गर्नुहोस्, आफ्नै घर आँगनमा रमाउनुहोस्। तर खाडी मुलुकमा गएर दलालको मिठो कुरा सुनेर तपाईँहरू जानुहुन्छ भने बुझ्नुहोस् तपाईँको जिन्दगी तपाईँ फर्किनु हुँदैन। फर्किनु भयो भने पनि आज आम्बो हमाल आज मुम्बईमा छ, उसलाई पनि हामीले कहाँ छ के छ सबै पत्ता लगाइसकेको छौँ। अब रेस्क्यु पक्कै पनि हामी चाँडै गर्नेछौँ। आज उनलाई आज ऊ अपाहिज भएर बसिरहेको छ। ऊ जस्तो अपाहिज त कति आएको छ, साध्यै छैन। मैले कसलाई भन्ने कसलाई नगर्ने म आफै सकिरहेको छुइनँ बयान गर्नको लागि। कोही पनि सिङ्गो त छँदै छैन, सिङ्गो शरीर लिएर जाने त कम मात्रको छ। सबै अपाहिजै, मानसिकै ठिक छैन, सन्तुलन। त्यो अपाहिज शरीर लिएर तपाईँहरू नेपालमा कसरी गरेर खानुहुन्छ, कसरी जानुहुन्छ? त्यसैले गर्दाखेरि तपाईँहरू दाजुभाइहरूले पनि, विशेष गरेर दाजुभाइहरूले तपाईँहरूको घर परिवारमा कोही चेलीबेटीहरू खाडी मुलुकमा जान तयार छ भने खुट्टा भाँचेर पाता कसेर घरमा राख्नुहोस्, बरु पाल्नुहोस्, बिहान बेलुका जाउलो खुवाउनुहोस्, तर खाडी मुलुकमा जान चाहने चेलीबेटीहरूलाई बन्देज लगाउनुहोस्। नेपालमै गरेर खा भन्नुहोस्, तर खाडी मुलुकमा जानको लागि तपाईँहरूले दिँदै नदिनुहोस्। म चाहिँ यति भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र मैले अब चाँडै नै यस विषयमा हाम्रो भित्री कुराहरू भइरहेको छ। मसँग यो नसोच्नु, दलालहरूले यो नसोच्दा हुन्छ कि हामी प्रवासमा खुल्लम खुल्ला हिँड्न सक्छौँ, हामीलाई कसैले केही पनि गर्न सक्दैन भन्ने र सोच्दै नसोच्नुहोस्। पाप भनेको धुरीबाट कराउँछ, त्यो मैले खुद मेरो आँखाले पनि केही व्यक्तिहरूमा देखिसकेको कुरा हो। त्यसैले गर्दाखेरि पापको घडा भरिँदैछ, चेलीबेटीहरूको आँसुले तिमीहरूलाई पोल्दैछ, यति भन्न चाहन्छु। र जति पनि दाजुभाइहरू हुनुहुन्छ, यहाँहरू मेरो 5000 फ्रेन्ड लिस्टमा हुनुहुन्छ साथीहरू, र फलोवरमा पनि धेरै शरीरलाई फलो गर्दै हुनुहुन्छ। प्लिज तपाईँहरूले मलाई एकदमै मेरो जुन एउटा समाजप्रतिको आवाजहरू छ त्यसलाई तपाईँहरूले खिल्लीमा नउडाइदिनु होला। यदि तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू पनि गर्नुहोस् शरीरले जस्तै गरेर। यदि सक्नुहुन्न भने शरीरलाई चाहिँ अनावश्यक विवादमा मुछेर चाहिँ मुछ्ने काम नगर्नुहोस्। मेरो आवाज भनेको सिर्फ एउटा समाजको लागि हो, देशको लागि हो, कुन एउटा सोझा सिधा नेपाली जनताको लागि मात्रै हो। त्यसैले गर्दाखेरि यहाँहरू मैले जति पनि भिडियोहरू अथवा कुनै समाचार हरू एउटा सहयोगको लागि सेयरको लागि अपिल गरेको हुन्छु, त्यो सेयरको अपिल गर्दाखेरि यहाँहरूले कृपया एकदमै सेयर गरेर मलाई सहयोग गरिदिनुहोस्। यो शरीरको लागि होइन, यो सम्पूर्ण उत्पीडित नेपाली जनताको लागि र बेचिएका चेलीबेटीहरूको लागि हुनेछ। र जाँदा जाँदै म के पनि भन्न चाहन्छु भन्दाखेरि माइती नेपालबाट म एकदमै माइती नेपाल हाम्रो अनुराधा कोइराला दिदी हुनुहुन्छ, उहाँबाट मैले धेरै कुराको अपेक्षा राखेको थिएँ, तर त्यो पुरा हुन सकेको छैन। उहाँ CNN hero त हुनुभयो, तर त्यसपछि उहाँको भूमिका मैले के पनि देखिनँ। उहाँ CNN hero हुनुको विशेष तात्पर्य के हो, के थियो त, उहाँको लक्ष्य मकसद के हो त, त्यो पुरा भएको छैन। यदि बेचेको चेलीबेटीहरूलाई उद्धारै गर्नु छ भने त के अरे पालेर मात्रै हुँदैन, तर त्यसको जरा निर्मूल गर्नको लागि यहाँहरूले हामीलाई चाहिँ बाटो देखाउनु पर्ने हुन्छ। अनुराधा कोइराला दिदी जस्ता महान व्यक्तित्वहरूले हामीलाई बाटो देखाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। तर उहाँहरूबाट कुनै पनि यस्ता के अरे भूमिका देखिएन। र चेलीबेटी बेचबिखन सम्बन्धी खुलिएका संस्था, च्याउसरी खुलिएका संस्थाहरू त दलालकै पैसाले पेलिए मोटाइराखेको रहेछ भन्ने कुरा मैले अहिले जब आफू यसमा इन्भल्भ भएँ तहिलेदेखि मैले सुन्न पाएँ। बडो दुःखद कुरा हो, महिला बेचिँदा अर्को महिलाले उसको पाएको बापत के अरे कमिसनमा आफ्नो संस्था चलाइरहेको हुन्छ भन्ने कुराहरू सुन्न पाएँ। बडो एउटा दुःख लाग्दो कुरा छ। यसले गर्दाखेरि यहाँहरू विशेष गरेर मैले सामाजिक सञ्जाललाई किन त माध्यम बनाएको भन्दाखेरि यही नै हो एउटा निशुल्क सञ्चार माध्यम, जसले गर्दाखेरि विश्वको नेपाली किपिङ टच हुन्छ। विश्वको नेपाली जनताहरूले यसलाई नै एउटा माध्यम बनाएर अगाडि हिँडिरहेको हुँदाखेरि यहाँहरूले के अरे यो जति पनि सामाजिक सञ्जालमा आइरहेको छ यी कुराहरूलाई चाहिँ एकदमै मनमा लिएर मेरो लेखहरू, मेरो स्ट्याटसहरूलाई चाहिँ सम्बन्धित चेतनामूलक लेखहरू हुन्छ, तिनीहरूलाई चाहिँ सकभर यहाँ मैले प्रचार प्रसारको लागि, मेरो लागि होइन, एउटा चेतनामूलक होस् भनेर चाहिँ मैले यहाँहरू समक्ष, सबैजना समक्ष, यहाँहरू समक्ष मैले एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। र यही हो, यो कुवेतमा जुन एउटा एनआरएनको यहाँ एनआरएनको खोल ओढेर एउटा के चेलीबेटी मानव तस्करको दलाल काम गरेको छ, त्यसलाई कारवाही हुनुपर्छ। र अर्को जनप्रगतिशील कुवेत पनि सम्पर्कमा आएको छ, त्यहाँ पनि त्यसको अध्यक्ष झापाली कुमार भन्ने कुन त्यो पनि एक नम्बरको दलाल तस्करी भन्ने कुरा आइसकेको छ। र एउटा नेपाल तामाङ घेदुङ कुवेतको पनि सल्लाहकारमा दलाल चाहिँ आबद्ध भएको छ भन्ने कुरा आएको छ। यदि त्यो हो भने नेपाल तामाङ घेदुङ कुवेतले ती दलाललाई संरक्षण होइन, कारवाही गरेर गलहत्यारा बाहिर निकालोस् भन्न चाहन्छु। मसँग प्रमाण त आइसकेको छ, यदि तपाईँहरूले प्रमाण चाहनुहुन्छ भने म प्रमाण दिन सक्छु। नेपाल तामाङ घेदुङ कुवेतले प्रमाण मसँग खोज्छ भने म प्रमाण दिन तयार छु। यदि यस्तो हो भने घेदुङको बदनाम हुने काम यहाँहरू कसैबाट नगरियोस् भन्न चाहन्छु। र चेलीबेटी बेच्नलाई मैले सानोमा सुनेको थिएँ, मुम्बईमा चेलीबेटी बेच्छ भनेर सुनेको थिएँ। आज मान्छे त उही हो भन्दा मलाई म तामाङ हुँ भनेर मलाई म गर्व गर्छु भन्न पनि मलाई आज एकदमै मेरो शिर निचा भएको छ। इतिहासले पनि एउटा सामाजिक विकृति विसङ्गतिको मूल कारण तामाङलाई देखाइएको छ। वास्तवमा भन्दाखेरि यो चेलीबेटी बेचबिखनको उसो मुद्दामा आज यही चेलीबेटी बेचबिखन मुद्दामा मान्छे त बदली, मान्छेको के भन्छ नि चमडा त व्यवहार त्यो खै त्यो बदलियो, तर त्यो पोसाक मात्रै बदलियो, तर विकृति बदलिएन। आज मलाई बडो अफसोसको साथ भन्नुपर्दाखेरि चेलीबेटी बेचबिखनमा तामाङको सहभागिता हुँदा मलाई एकदमै दुःख लागेको छ, लाज महसुस भएको छ। एउटा शरिन ख्युङ्वा तामाङ, म जस्ता हजारौं तामाङहरू हुनुहुन्छ, जसले गर्दाखेरि जुन एउटा इतिहासले लगाएको कालो धब्बा छ, त्यो धब्बालाई मेटाउनको लागि हामी रातों दिन प्रयास गर्दा गर्दै पनि आज फेरि पुनः त्यही कालो धब्बा हाम्रो मुखमा छरपष्ट हुँदा आज यो कुराले मलाई एकदमै, म मात्रै होइन, म जस्ता हजारौं लाखौं के अरे तामाङहरूलाई लज्जा महसुस भएको छ। यसप्रति अब खै मैले के भन्ने, यति भन्दै अब जे छ मेरो मनमै छ यी कुराहरूको, यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै यहाँहरूले एकदमै आफ्नो चेलीबेटीहरूलाई सुरक्षित कवचभित्र राखिदिनुहोस् प्लिज। अब मोबाइल हुनेहरूले त मोबाइल चलाएर आफूलाई के अरे भन्छ नि त्यो निकालिदिनु भनेर चाहिँ अपिल राख्न सकिँदो रहेछ। अब दलालहरूले मोबाइल नदिँदाखेरि त्यो पनि त्यो त एउटा मोबाइल हुनेले मात्रै त्यो के अरे आफ्नो दुखेसो बाहिर निकालेर उद्धार हुँदो रहेछ। मोबाइल नहुनेहरूको त झन् समस्या जटिलै जटिल छ, जटिलै जटिल छ। त्यहाँ त कुवेत त कुवेतीको वास्तवमा तेल कुवैभित्र चेलीबेटीलाई हालेको छ, कुवेतीको तेलको कुवाभित्र चेलीबेटीलाई हालेको छ। यो एउटा बडो दुखद कुरा छ। पीडा एकदमै औडा हुन्छ त्यो कुराहरू सुन्दाखेरि। मैले के भने यहाँहरू सबैजनालाई, अब यहाँहरूले मेरो भावनालाई महसुस गरिसक्नु भएको छ र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।